बालेनको कडाइ देशभर, तर जितपुरसिमरामा उद्योगको रजगज कायम, प्रदूषणले जनता मार्दै। बारा जिल्लाको जितपुरसिमरा उपमहानगरपालिका भित्र सञ्चालित उद्योगहरूको लापरवाही र प्रदूषणका कारण स्थानीय जनजीवन गम्भीर सङ्कटमा परेको छ। उद्योगबाट निस्किने प्रदूषित पानी, धुवाँ र कम्पनका कारण मानिस, पशु पन्छी र कृषि क्षेत्र प्रत्यक्ष प्रभावित हुँदा पनि जनप्रतिनिधि मौन बसेको आरोप स्थानीयले लगाएका छन्। देशका अन्य स्थानमा बालेन्द्र शाह बालेन नेतृत्वमा अनियमितता र प्रदूषण विरुद्ध कडाइ बढिरहेको बेला बारा जिल्लाको यो क्षेत्रमा भने उद्योगहरूको रजगज झनै बढिरहेको स्थानीयको गुनासो छ। स्थानीय रमेश शाहका अनुसार उद्योगबाट निस्किने फोहोर पानी र धुवाँका कारण गाउँमा गाई भैँसी मर्ने, मानिस बिरामी पर्ने क्रम बढेको छ। दिन दहाडै जनप्रतिनिधिहरू यही बाटो हिँड्छन् तर समस्या देख्दैनन्, सबै मिलोमतमा छन्, उनले आरोप लगाए। अर्का स्थानीय अजय सहनीले आन्दोलन गर्दा पनि दीर्घकालीन समाधान नभएको गुनासो गरे। हामी विरोध गर्छौं, नेताहरू उद्योगसँग मिलेर आउँछन्, केही दिन समस्या रोकिन्छ, फेरि उस्तै हुन्छ। हाम्रो आफ्नै घरमा मान्छे मरेको छ तर कसैलाई मतलब छैन, उनले आक्रोश पोखे। स्थानीयका अनुसार वडा नम्बर 3, 5, 7, 8, 9 र 10 भित्र सञ्चालित गणपति उद्योग, Jagdamba auto group, Ashok steel, Rara चप्पल उद्योग, सुप्रिया रबर उद्योग, शिवशक्ति घिउ उद्योग, शिवशक्ति एग्रो प्राली, राजेश मेटल उद्योग, कृष्णा स्टिल उद्योग, RMC fruit, निपोभिट, सौरभ फ्रुट, नेपाल मेट्रो मोबिल उद्योग, नारायणी स्पार्क, Triveni for life, Narayani rolling, Aarti vegetable, CIGLN उद्योग, Krishna oil refining, GC agro protects प्राली लगायत उद्योगहरूबाट निस्किने प्रदूषण वातावरण जनस्वास्थ्यमा गम्भीर असर परेको छ। स्थानीय राजकुमार लामाले उद्योगहरूको दादागिरीका कारण आफूहरू पीडित भएको बताउँदै भने, हाम्रो आवाज सुन्ने कोही छैन, जनप्रतिनिधि उद्योगकै पक्षमा देखिन्छन्। प्रभावित बासिन्दाहरूले मेयर, उपमेयर तथा सम्बन्धित वार्ड अध्यक्षहरूलाई तत्काल कडा अनुगमन, प्रदूषण नियन्त्रण र दोषी उद्योगमाथि कडाइ गर्न चेतावनी दिएका छन्। अन्यथा कडा आन्दोलनमा उत्रिने उनीहरूको भनाइ छ।